एउटा कुरा मैले फेरि दोहोऱ्याएर भन्नुपर्छ, हामी नेपालीहरू देशभक्त छौँ। देशभक्ति कसैको विरोधी भावना होइन, हाम्रो हितको भावना हो। कसैलाई होच्याउने अपमान गर्ने भावना होइन, हाम्रो स्वाभिमानको मात्रै रक्षा गर्ने भावना हो। हामी कोही विरोधी छैनौँ, नेपाल पक्ष छौँ, नेपाल हुँदै हौँ, नेपालको हित हुनुपर्छ, त्यति मात्रै हो। हामी जनपक्षीय छौँ, यसको अर्थ कसैको विपक्षमा पनि होइन, हामी अन्यायको विपक्षमा छौँ, बेठिक कुराको विपक्षमा छौँ, अनुचित कुराको, अन्यायपूर्ण कुराको विपक्षमा छौँ, त्यति मात्रै हो। आजको साहित्य कतिपय अर्थमा 70-75 वर्ष अगाडि वा त्योभन्दा अझ अगाडि अथवा 60-50 वर्ष, आधा शताब्दी अगाडि सिद्धिचरणले साहित्यमा, कवितामा जुन भावहरू प्रस्तुत गर्नुभयो त्यो कुरा बुझ्न आजको पिँढी, आजको पुस्ता ठाउँ ठाउँमा चुक्न खोजेको हो कि जस्तो पनि देखिन्छ। आधा शताब्दीभन्दा अगाडि झन्डै झन्डै शताब्दी हुन्छ र हामीले त्यसलाई अब गर्नभन्दा पनि।